गण्डकी प्रदेश पोखरामा बन्दै गरेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल हुनेछ। यो विमानस्थल हाल सञ्चालनमा रहेको पोखरा घरेलु विमानस्थलबाट 3 किलोमिटर पूर्वमा पर्दछ। सन् 1986मा जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सीले विमानस्थल सम्बन्धमा अध्ययन गरेको थियो, तर 2013मा मात्र आयोजना पुनः सुरु भयो र यसको एक वर्षपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले सिएएमसी इन्जिनियरिङसँग सम्झौता गरेको थियो। विमानस्थलको निर्माण सन् 2016 अप्रिलमा सुरु भएको थियो र 2021सम्ममा 305 मिलियन अमेरिकी डलर लागतसहित सञ्चालनमा ल्याउने अपेक्षा गरिएको थियो। अप्रिल 2016मा केपी शर्मा ओलीले 2020मा विमानस्थल सञ्चालन गर्ने लक्ष्यका साथ नयाँ विमानस्थलको शिलान्यास गरेका थिए। नेपालमा कोभिड-19को महामारीका कारण 2021मा निर्माणको म्याद 2022सम्म थप गरिएको थियो। विमानस्थलको रनवेको कुरा गर्ने हो भने सिङ्गल रनवे हुनेछ। 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइ रहने यो विमानस्थलको लागत 305 मिलियन अमेरिकी डलर रहेको छ। विमानस्थल दुई चरणमा सञ्चालनमा ल्याउने तयारी रहेको छ। 2022 जनवरीमा यो विमानस्थल डोमेस्टिक उडानहरूको लागि खुल्नेछ र अप्रिल 2022मा अन्तर्राष्ट्रिय उडानहरूको लागि खोलिने भनेर भनिएको छ। यो आयोजनाको हाल भौतिक प्रगति 87% भन्दा माथि रहेको छ। यो परियोजनाले अन्तर्राष्ट्रिय र आन्तरिक यात्रुहरूको बढ्दो सङ्ख्या र कार्गोलाई सुधारिएको हवाई यातायात सेवा प्रदान गर्ने अपेक्षा गरिएको छ। साथै यसले देशको नागरिक उड्डयन क्षेत्रलाई बलियो बनाउने र आर्थिक तथा सामाजिक विकासका साथै पर्यटनमा पनि योगदान पुर्याउनेछ। पार्किङ बेले 11वटासम्म जहाज ह्यान्डल गर्न सक्नेछन्, जसमा 3वटा अन्तर्राष्ट्रिय विमान, जसमा न्यारो बडी एयरक्राफ्ट हुनेछन् र 8वटा आन्तरिक विमान हुनेछन्। एक आन्तरिक र एउटा अन्तर्राष्ट्रिय गरी दुईटा टर्मिनलले 10 लाख यात्रुलाई ह्यान्डल गर्न सक्नेछन्। विमानस्थलमा 1200 मिटर लामो र 23 मिटर चौडा ट्याक्सीवे हुनेछ, जसले धावन मार्गलाई ह्याङ्गर, टर्मिनल र पार्किङ बेसँग जोड्छ। अन्तर्राष्ट्रिय टर्मिनल भवनको क्षेत्रफल 10,000 वर्ग मिटर रहेको छ र घरेलु टर्मिनल बिल्डिङको क्षेत्रफल 4,000 वर्ग मिटर रहेको छ। सबै कुरा ठिक रहे विमानस्थल जनवरी 2022मा सञ्चालनमा ल्याउने तयारी रहेको छ। हवस् त आजलाई यति नै। भिडियो राम्रो लागेमा लाइक तथा सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनुहोला। म सनम सापकोटा आज यहीँ बिदा हुन्छु। नमस्ते, जय नेपाल।